स्पर्शबाट वा दर्शन अथवा श्रवणबाट कामनाको उदय हुने हो। जो चाहिँ मद्यपान आदि गर्छन् अथवा जसले चाहिँ चराचुरुङ्गी पशुपक्षी मारेर खान्छन् त्यस्ता व्यक्तिलाई चाहिँ के छ त भन्दाखेरि त्यसको इच्छा बढ्दै जान्छ। तर जसले कहिले यो खाँदै खाँदैनन्, जसलाई यसको रस नै थाहा छैन, तिनलाई चाहिँ के छ त भन्दाखेरि कहिले पनि त्यसप्रति इच्छा नै हुँदैन। त्यसै गरी जो व्यक्ति बारम्बार वध एवं बन्धनको क्लेश जो भोग्छन् त्यस्ता व्यक्तिहरू पनि आत्महत्या गरेर प्राण दिँदैनन्, आपसमा क्रीडा गर्छन्, आनन्दित रहन्छन्, हाँसखेल गर्छन्। भने अनेक बाहुबल्य सम्पन्न विद्वान मनुष्यहरू दीन निन्दित एवं पापपूर्ण वृत्तिले जीवन चलाउँदैछन्, ती पनि यत्रो पाप गरेर पनि आत्महत्या गर्ने विचार गर्दैनन्। भने जो श्रोत्रिय ब्राह्मण छन् यिनलाई चाहिँ कसरी यस्तो आत्महत्याको विचार आयो? अनेक वृत्तिको सेवन गर्ने व्यक्तिहरू उत्साह राख्छन्, तर जो आफ्नो कर्म अनुसार नियत छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी आत्महत्याको विचार आयो? चाण्डाल पनि आफ्नो शरीर त्याग्ने इच्छा गर्दैनन्, आफ्नो योनिबाट सन्तुष्ट रहन्छन्। हे कश्यप, संसारमा लुला लङ्गडा अनेक प्रकारका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू पनि निरन्तर जो सदा सर्वदा रोगी रहने व्यक्ति, यस्ता व्यक्तिहरू पनि के गर्छन् त भन्दाखेरि उपचार गर्ने प्रयास गर्छन्, आत्महत्या गर्ने प्रयास गर्दैनन्। भने त्यो मानव शरीरको जो लाभ प्राप्त भएको छ त्यो लाभलाई चाहिँ के छ त भलिभाँति प्रयोग गर्नुपर्छ। शरीर चाहिँ निर्भय छ, निरोगी छ, अङ्ग सबै ठिक छन्, अनि आत्महत्या गरेर धिक्कारको पात्र कसरी बन्न सकिन्छ? यदि हजुरमाथि जाति च्युत नै गराउने कुनै कलङ्क लागेको छ भने पनि प्राण त्यागको विचार गर्न हुँदैन। यसकारण धर्म पालनका लागि उठ्नु, सावधान भएर स्वाध्याय, अग्निहोत्र, सत्य, इन्द्रिय संयम एवं दान धर्मको पालन गर्नु, कसैसँग प्रतिस्पर्धाको भाव नराख्नु। यस प्रकार भनिसके पछाडि यहाँ चाहिँ ती ब्राह्मणले चाहिँ तपाईँ को हो भनेर सोध्छन्। तब पहिले चाहिँ ती कश्यप ब्राह्मणले सोधे पछाडि यिनले म चाहिँ पूर्वजन्ममा पण्डित थिएँ, वेदको निन्दा गरेका कारण स्याल भएर जन्मियो रे भन्छन्। म नास्तिक थिएँ, सबै कुरामाथि सन्देह गर्ने, सभामा चाहिँ गएर तर्क एवं युक्तिका कुरा चाहिँ पटर पटर चाहिँ बोलिराख्ने, श्राद्धपूर्वक वेद वाक्यमा चाहिँ विचार नगर्ने, आफ्नै मनोमानी ढङ्गले बोल्ने, यस्तो खालको ब्राह्मण थिएँ, त्यही भएर चाहिँ त्यो कुकर्मका कारण स्याल भएँ भनेर भन्छन्। तब कश्यप मुनि बडो आश्चर्यचकित भएर भन्छन्, तिमी त्यस्ता व्यक्ति त हुनै सक्दैनौ, किन स्याल भएर पनि बडो दिव्य छौ भने पछाडि ब्रह्मर्षिले आफ्नै ज्ञान दृष्टिले चाहिँ शचीपति इन्द्रलाई चिन्छन्। तब शुभ कर्मको परिणाम चाहिँ शुभाशुभ, शुभ कर्मको परिणाम पनि अशुभ कर्मको परिणाम पनि कर्ताले अवश्य पनि भोग्नुपर्छ। यस सम्बन्धमा चर्चा गर्दै जो जो मनुष्यले जस्तो जस्तो कर्म गरेका छन् तदनुरूप तिनीहरूले फल भोग्नै पर्छ। यदि कर्ता पुरुष शीघ्रतापूर्वक दौडिन्छ भनेदेखि त्यो कर्म चाहिँ दौडिन्छ नै, यदि खडा रहन्छ भने कर्म खडा नै रहन्छ। यदि व्यक्ति चाहिँ के छ त भन्दा हिँडडुल गर्छ भने कर्म साथमै लागेर हिँडडुल गर्छ। त्यो कर्म संस्कारले चाहिँ व्यक्तिलाई कहिल्यै छोड्दैन, छाया जसरी बस्छ। कर्म जसले गरेको हो उसैले नै भोग्नुपर्छ। आफ्नो आफ्नो कर्मको फल एक धरोहर समान छ। कर्मजनित अदृष्टि द्वारा चाहिँ त्यो कर्मजनित अदृष्टद्वारा चाहिँ सुरक्षित रहन्छ। उपयुक्त अवसर आए पछाडि कालको प्रेरणाले कर्मफल चाहिँ प्राणी समुदायले भोग्नै पर्छ भनेर यस प्रकार बताउँदै अब युधिष्ठिरले चाहिँ यो सारा सम्पूर्ण स्थावर जङ्गम जगतको उत्पत्ति कसरी भयो, यो जगतको उत्पत्ति सम्बन्धमा र प्रलयकालको समयमा यो कसमा लीन हुन्छ यो बताउनुहोस् भनेपछि समुद्र, आकाश, पर्वत, मेघ, भूमि, अग्नि, वायु सहित यो संसार कसले निर्माण गरे, प्राणीहरूको सृष्टि कस प्रकार भयो, वर्णहरूको विभाग कसरी भयो, शौच अशौचको व्यवस्था कसरी भयो, धर्म अधर्मको विधान कसरी भयो बताउनुहोस् भन्दाखेरि भरद्वाज मुनिले गर्नुभएको प्रश्न र भृगुले गर्नुभएको उपदेशका सम्बन्धमा यहाँ बताउँदै भन्नुहुन्छ, समुद्र, आकाश, पर्वत, मेघ, भूमि, अग्नि एवं वायु सहित यी सारा संसार चाहिँ के छन् त भन्दा नारायणो जगन मूर्तिर अन्तरात्मा सनातन। भगवान नारायण नै सम्पूर्ण जगतका स्वामी हुनुहुन्छ, सबैका अन्तरात्मा हुनुहुन्छ, सनातन पुरुष हुनुहुन्छ, कुटस्थ, अविनाशी, अव्यक्त, निर्लेप, सर्वव्यापी प्रभु प्रकृतिबाट पर र इन्द्रियतीत हुनुहुन्छ। तिनै भगवान नारायणको हृदयमा जब सृष्टि विषयक संकल्पको उदय भयो तब उहाँले नै आफ्नो हजारौं अंश मध्येबाट एक अंशबाट पुरुष उत्पन्न गर्नुभयो। महर्षिहरूले सर्वप्रथम जसको नाम सुनेका थिए, मानस पुरुष भनेर नाम सुनेका थिए, ती मानस पुरुष नामले प्रसिद्ध पूर्वकालमा उत्पन्न ती मानस देव नै अनादि अनन्त अवेद्य अजर र अमर हुनुहुन्छ। उहाँबाटै सबै सृष्टि भयो। तिनै स्वयम्भू देवले महत्तत्व जो समष्टि बुद्धिको रचना गर्नुभयो। महत्तत्व स्वरूप भगवानले चाहिँ अहंकार, समष्टि अहंकारको रचना गर्नुभयो। तत्पश्चात सृष्टिको क्रममा चाहिँ के भयो त भन्दाखेरि त्यो श्रुति के अरे आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी आदिको उत्पत्तिको क्रम यहाँ बताउँदै भन्नुहुन्छ। तत्पश्चात स्वयम्भू मानस देवबाट एक तेजमय दिव्य कमल उत्पन्न गरे। त्यही कमलबाट वेदमय निधिरूप ब्रह्माजी प्रकट भए। पर्वत जसका अड्डी स्वरूप पृथ्वी जसको मेद एवं मांस स्वरूप, समुद्र जसको रुधिर एवं आकाश उदर स्वरूप भएका वायु निश्वास अग्नि तेज, अग्नि चाहिँ तेज स्वरूप, अनि यी सारा नशाहरू चाहिँ नदी स्वरूप सूर्य एवं चन्द्रमा जसको चाहिँ के छ त भन्दाखेरि ब्रह्माजीका नेत्र स्वरूप छन् भन्ने सम्बन्धमा चर्चा गर्दै आकाश जसको चाहिँ शिरभाग, पृथ्वी चरणको भाग, दिशाहरू भुजाका भाव अचिन्त्य स्वरूप ब्रह्म चाहिँ सिद्ध पुरुषहरूका लागि जो दुर्विज्ञ ब्रह्मा हुनुभयो ती स्वयम्भू ब्रह्माका पनि आदिकारक भगवान विष्णु हुनुहुन्छ। अनि जो अनन्त नामले प्रसिद्ध सम्पूर्ण भूतको चाहिँ अन्तकरणमा अन्तर्यामी आत्माका रूपमा विद्यमान, जसको हृदय शुद्ध छैनन् ती व्यक्तिले चाहिँ यी विष्णुको स्वरूप ठिक ठिक रूपमा बुझ्न सक्दैन। तब ब्रह्मालाई चाहिँ के भनिन्छ त भन्दाखेरि ज्येष्ठ भनेर पनि भनिन्छ। किन? अब ती सर्वभूतात्म भूतस्थो सर्वभूत स्वरूप विष्णु र अनन्त इति विश्रुतः, विष्णु नामले अनन्त नामले चाहिँ श्रुति आदिले चाहिँ चिनेका जो सर्वभूतात्मा भूतस्थो भगवान विष्णु हुनुहुन्छ, उहाँ त दुर्विज्ञ कृतात्मा दुर्विज्ञ हुनुहुन्छ, उहाँलाई ठिक ठिक रूपमा चाहिँ बुझ्न सकिन्न। त्यही भएर उहाँबाट चाहिँ प्रकट भएका ब्रह्मा स्वयम्भू ब्रह्मालाई चाहिँ ज्येष्ठ भनिन्छ भन्दा भरद्वाजले सोध्छन् कि ब्रह्माजी कमलबाट प्रकट भएको भए ज्येष्ठ त कमल हुनु पर्यो नि त, ब्रह्माजीलाई चाहिँ पूर्वज र ज्येष्ठ किन भनेको भन्दाखेरि भन्नुहुन्छ मानस देवको जो स्वरूप बताइएको छ त्यही मानस देव नै ब्रह्मा रूपमा प्रकट भएका कारण चाहिँ तिनलाई के भनियो त ब्रह्मालाई चाहिँ ज्येष्ठ भनिएको हो भन्ने सम्बन्धमा चर्चा गर्दै आकाशबाट अन्य चार स्थूल भूतहरूको उत्पत्तिको वर्णन गर्दै पञ्चमहाभूतको गुणको विस्तारपूर्वक वर्णन गर्दै भन्नुहुन्छ शरीरमा छाला, मासु, हड्डी, मज्जा, स्नायु यी पाँच वस्तुहरूको समुदाय पृथ्वीमय छ। तेज, क्रोध अनि आँखा र जठरानल सहित यी पाँच वस्तुहरू देहधारीहरूको शरीरमा अग्निमय छन्। तापसहित शरीरमा जुन ताप हुन्छ त्यो तापसहित पाँच वस्तुहरू चाहिँ देहधारीहरूको शरीरमा अग्निमय छन्। कान, नाक, मुख, हृदय र उदर यी शरीरमा चाहिँ पाँच धातुमय जो खाली स्थानहरू छन् आकाशमय छन्। कफ, पित्त, स्वेद, बोसो र रगत यी प्राणीहरूको शरीरमा रहने जो वस्तुहरू छन् यी जलस्वरूप छन्। प्राणबाट प्राणीमा जो चल्ने फिर्ने काम गर्ने जुन चेतना प्रदान गर्ने चाहिँ वायुहरू, चेतनालाई विस्तार गर्ने चाहिँ जुन वायुहरू छन् ती अपान आदि जो वायुहरू छन् यी वायुहरू चाहिँ के छन् त भन्दाखेरि प्राण स्वरूप छन्। यिनमा चाहिँ के छ त भन्दा बिहानले चाहिँ बलसाध्य उद्यम गराउँछ, अपान वायु चाहिँ माथिबाट तलतर्फ जाने गर्छ, अनि समान वायु हृदयमा स्थित हुन्छ। उदान वायुले चाहिँ पुरुषलाई चाहिँ उच्छ्वास आदि त्यो कण्ठ, तालु एवं स्थानको भेदले शब्द एवं अक्षरको उच्चारण गर्न सहयोग गराउँछ। यस प्रकार यी पाँच वायु चाहिँ शरीरमा छन् जो शरीरधारीलाई चेष्टाशील बनाउने गर्छन्। तत्पश्चात शरीरभित्र चाहिँ जो जठरानल तथा प्राण अपान आदि वायुको स्थितिको यस प्रकार वर्णन गर्दै के भन्नुहुन्छ त भन्दा जुन एक वायु प्रयत्न, कर्म एवं बल तीन रूपमा प्रवृत्त हुन्छ त्यसलाई अध्यात्म तत्त्व जान्ने व्यक्तिहरूले उदान भनेर भनेका छन्। उदान वायुले चाहिँ प्रयत्न, कर्म र बल तीन रूपमा प्रवृत्त हुन्छ। तत्पश्चात व्यान वायु जो मनुष्यको शरीरमा समस्त सन्धिहरूमा व्याप्त छ त्यो व्यान वायु भयो। त्यसै गरी आफ्नो चाहिँ प्राणको मध्य भाग नाभिमा प्राण एवं अपान दुईको आश्रय लिएर स्थित भएको जठार नाम गरेको जो अग्नि छ त्यो अग्निले चाहिँ के छ त भन्दाखेरि अन्नलाई भलिभाँति पचाउने कार्य गर्छन्। प्राणीहरूको प्राण अपान आदि सबै वायुहरूमा स्थापित भएको जठार अग्नि शरीरमा रहेर सदा अग्निकुण्डमा राखेको अग्निभाँति चाहिँ प्रज्वलित रहन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै जीवको सत्ता तथा नित्यताको चाहिँ युक्तिद्वारा सिद्धि गर्दै आत्मा चाहिँ कस प्रकार अमर छ, अजर छ भन्ने कुरा बताउनुहुन्छ र वर्ण विभाग पूर्वक मनुष्यको एवं समस्त प्राणीहरूको उत्पत्तिको वर्णन चर्चा गर्दै कस प्रकार कश्यपद्वारा यी सबै चाहिँ वर्णहरू उत्पन्न भए, सारा सबै प्रकारका प्राणीहरू कस प्रकार उत्पत्ति भए भन्ने सम्बन्धमा चर्चा गर्दै मनुष्यहरूको चर्चामा चारै वर्णका अलग अलग कर्म एवं सदाचारको वर्णन र वैराग्यद्वारा चाहिँ परब्रह्म प्राप्ति हुन सक्छ भन्ने सत्य स्थापित यहाँ चाहिँ गर्नुहुन्छ। तत्पश्चात सत्यको महिमा, असत्यको दोष तथा लोक एवं परलोकको दुःखको विवेचना को सम्बन्धमा चाहिँ यहाँ अबको अध्यायमा चर्चा गर्नुहुन्छ। भन्नुहुन्छ, यो भृगुले नै बताइराख्नु भएको छ, सत्यम ब्रह्म तपः सत्यम सत्यम विसृजते प्रजा सत्येन धार्यते लोक स्वर्ग सत्येन गच्छति। कि सत्य नै ब्रह्म हो, सत्य नै तप हो, सत्य नै प्रजाको सृष्टि गर्छ, सत्यकै आधारमा संसार टिकेको छ र सत्यको प्रभावले मनुष्य स्वर्ग आदि प्राप्त गर्छ भने असत्य चाहिँ के छ त भन्दा अन्धकार स्वरूप छ, मनुष्यलाई सदा सर्वदा पतनको मार्गमा गिराउनेवाला छ। अन्धकारबाट घेरिएको मनुष्य तमोगुणले ग्रस्त भएर प्रकाश, सत्यको प्रकाश देख्न सक्दैन भन्दै यस प्रकार चर्चा गर्दै अब ब्रह्मचार्य, गृहस्थ आदि आश्रमको धर्मको वर्णन संक्षिप्त रूपमा गर्दै भन्नुहुन्छ, जो मनुष्य पुरुषले आफ्नो वर्ण एवं आश्रम उचित धर्मको आचरणमा सावधानीका साथ लागेका छन् तिनलाई स्वर्गरूपी फल प्राप्ति हुन्छ भने जो व्यक्ति चाहिँ के छ भन्दा अधर्मको आचरण गर्छन्, मोहको वशीभूत हुन्छन् भन्ने सम्बन्धमा चर्चा गर्दै ब्रह्मचार्य आश्रममा रहेका व्यक्तिहरूले पहिलो त गुरुकुल वास जो छ त्यो चाहिँ प्रथम कर्तव्य हो र ब्रह्मचार्य पालनपूर्वक गुरुकुलको वास नै प्रथम आश्रम पनि हो। ब्रह्मचार्यले बाहिरभित्र शुद्ध गरेर यस प्रकार मन्त्र आदिको उच्चारणद्वारा भित्री शुद्धता र यस प्रकार चाहिँ स्नान आदि कर्म शौचाचारद्वारा बाहिरको शुद्धता राख्नुपर्छ। व्रत संस्कार नियम पालन गर्दै आफ्नो मनलाई वशमा राख्नुपर्छ। सन्ध्याको समयमा सन्ध्या उपासना गर्नुपर्छ। सूर्य उपस्थान एवं अग्निहोत्रद्वारा अग्निदेवको आराधना गर्नुपर्छ। आलस्यलाई त्यागेर प्रतिदिन गुरुलाई प्रणाम गर्नुपर्छ। वेदको अभ्यास गर्नुपर्छ एवं गुरुमुखी भएर गुरुका वाणीहरूको श्रवण गरेर आफ्नो अन्तरात्मालाई पवित्र गर्नुपर्छ। बिहान साँझ दिउँसो तीन समय स्नान गर्नुपर्छ। ब्रह्मचार्यको पालन गर्नुपर्छ। अग्निको उपासना एवं गुरुको सेवा गर्नुपर्छ। प्रतिदिन भिक्षा माग्नुपर्छ। भिक्षामा जो प्राप्त हुन्छ त्यो गुरुलाई अर्पण गरेर गुरुको कृपा प्रसादले जे प्राप्त हुन्छ त्यो चाहिँ ग्रहण गर्नुपर्छ र स्वाध्यायमा तत्पर रहनुपर्छ। गृहस्थ आश्रम दोस्रो आश्रम भयो। जो सदाचार पालन गर्नेवाला ब्रह्मचारी विद्या पाएर गुरुकुलबाट स्नातक भए पछाडि सहधर्मणीका साथ रहेर चाहिँ सहधर्मिणी पत्नीका साथ रहेर धर्माचरण गर्नुपर्छ। यस प्रकार यो गृहस्थ आश्रममा धर्म एवं काम तिनैको प्राप्ति हुने आश्रम। त्रिवर्ग साधनको इच्छा राखेर गृहस्थले चाहिँ उत्तम कर्मद्वारा धन सङ्ग्रह गर्नुपर्छ। स्वाध्यायबाट प्राप्त भएको विशिष्ट योग्यताले चाहिँ कर्म गर्नुपर्छ। ब्रह्मर्षिहरूद्वारा शास्त्र धर्ममा निश्चित गरी धर्मशास्त्रहरूमा निश्चित गरिएका मार्ग अथवा के छ त भन्दाखेरि पर्वतबाट उपलब्ध भएका सारभूत मणि रत्न दिव्य औषधि स्वर्ण आदिद्वारा चाहिँ धनको सञ्चय गरेर हव्य भनेको यज्ञ, कव्य भनेको श्राद्ध, नियम, वेद अभ्यास तथा देवताहरूलाई प्रसन्न गराएर प्राप्त भएको धनद्वारा चाहिँ गृहस्थ पुरुषले आफ्नो गृहस्थीको निर्वाह गर्नुपर्छ र गृहस्थले धन कमाउने सदा प्रयास गर्नुपर्छ, किनभने सबै प्रकारका आश्रमको चाहिँ मूल आश्रम गृहस्थ आश्रम हो। जुन गृहस्थको ढोकामा कोही अतिथि भिक्षा नपाएका कारण निराश भएर फर्किनुपर्छ भने त्यो गृहस्थ आश्रम चाहिँ के छ त भन्दाखेरि त्यो गृहस्थ आश्रममा रहने गृहस्थीलाई चाहिँ आफ्नो पाप दिएर तिनको पुण्य लिएर जान्छन् त्यस्ता व्यक्तिले। यो बाहेक गृहस्थ आश्रममा रहेर यज्ञ गर्नाले, देवता श्राद्ध तर्पण गर्नाले, पितृ वेद शास्त्रयुक्त वचनको श्रवण गर्नाले र यसको अभ्यास सिद्ध हुन्छ भने धारणाले ऋषि एवं सन्तान उत्पादनले प्रजापति प्रसन्न हुन्छन्। यसकारण यी कर्ममा लाग्नुपर्छ। कसैको अनादर नगर्नु, अहंकार नदेखाउनु, ढोंग पाखण्ड नगर्नु। यो चाहिँ अनादर गर्नु, अहंकार देखाउनु, ढोंग गर्नु, यी चाहिँ विशेष निन्दा गरिएको छ यो दुर्गुणको। यसकारण यी गुणहरू सर्वथा त्यागिदिनुपर्छ गृहस्थले। तत्पश्चात वानप्रस्थ एवं सन्यास धर्मको चाहिँ वर्णन गर्दै यस प्रकार अब हिमालयको उत्तर पार्श्व स्थित उत्कृष्ट लोकको विलक्षणता एवं महत्ताको प्रतिपादन गर्दै भृगु भरद्वाज संवादको चाहिँ यहाँ उपसंहार गरिएको छ, जहाँ चाहिँ तेस्रो आश्रम वानप्रस्थ आश्रमको सम्बन्धमा चर्चा गर्दै के छ त भन्दाखेरि पवित्र तीर्थमा वास गर्नु, नदीहरूको किनारमा रहनु, झरनाको आसपास रहेर चाहिँ यस प्रकार एकान्त वनमा तप गर्दै विचरण गर्नु, अनि तत्पश्चात विषय भोगको परित्याग गर्नु, आफै प्राप्त हुने अन्न फल मूल आदिमा चाहिँ के गर्नु त सन्तुष्ट रहनु, अनि भूमिमा शयन गर्नु, यस प्रकार कुश मृगचर्म आदिद्वारा आफ्नो शरीर ढाक्नु, यी तत्पश्चात बिहानै हुने हवन पूजनका लागि समिधा कुश एवं फुल आदिको सङ्ग्रह गरेर आश्रमलाई चाहिँ लिपपोत आदि गरेर तत्पश्चात के गर्नु त यज्ञ आदि कर्ममा लाग्नु। ब्रह्मर्षिहरूद्वारा आचरणमा ल्याइएको यो वानप्रस्थ धर्मको विधि अनुष्ठान जसले गर्छन् ती व्यक्तिले अग्निभाँति आफ्नो दोषलाई भस्म गरेर दुर्लभ लोक प्राप्त गर्छन् भन्दै चतुर्थ एवं अन्तिम आश्रमको सम्बन्धमा चर्चा गर्दै यसमा प्रवेश गर्ने व्यक्तिलाई अग्निहोत्र, धन, स्त्री, परिवार, घरका सारा सामग्री परित्याग गर्ने सबैभन्दा पहिले चाहिँ के गरिएको छ त भन्दा निर्देशन दिएको छ। आजकल त सन्यासी भने खान स्वास्नीसँग बसिया खान् है, घरैमा बसिया छन्। सन्यास भन्नासाथ के छ त भन्दाखेरि सबैभन्दा पहिले परिव्रजकानाम पुनराचार तद्यथा विमुच्याग्निः धनः कलत्रः परिबर्हणं सङ्गेष्वात्मनः, यी सबैलाई त्याग्दै जाने कि अग्निहोत्र, धन, स्त्री, परिवार, घर आदि, घरका सारा सामग्री आदि परित्याग गर्ने, भोग एवं सङ्गप्रति आफ्नो आसक्तिका बन्धन तोड्ने, सदाका लागि घर छोडेर हिँड्ने, यस प्रकार सुन चाँदी हिरा मोती आदिलाई चाहिँ ढुङ्गा समान मान्ने, धर्म एवं काम सम्बन्धी प्रवृत्तिहरूमा बुद्धि आसक्त नराख्ने, धर्म अर्थ काम सम्बन्धी प्रवृत्तिहरूमा शत्रु मित्र एवं उदासीन सबैप्रति समान दृष्टि राख्ने, स्थावर पिण्डज अण्ड स्वेदज उद्भिज प्राणीहरूप्रति मन वाणी एवं क्रियाद्वारा कहिल्यै द्रोह नगर्ने, अनि यस प्रकार आफै मरिमेटेर कुटी मठ आदि नबनाउने, जो दैव इच्छाले प्राप्त हुन्छ त्यहीँ रहने, चारैतर्फ विचरण गर्ने, रात्रिमा रहनका लागि पर्वतको गुफा, आश्रम, नदीको किनारा, वृक्षको जड, देव मन्दिर, नगर जे प्राप्त हुन्छन् त्यहीँ जाने, नगरमा 5 रात्रि, गाउँमा 1 रात्रिभन्दा ज्यादा नबस्ने, प्राण धारणका लागि आफ्नो विशुद्ध धर्म पालन गरेर ब्राह्मण, क्षेत्रीय एवं वैश्य यी दुई जातिहरूको घरमा गएर यस प्रकार सङ्कीर्णता नभएको ठाउँमा गएर यस प्रकार भिक्षा माग्ने, के अरे खडा रहने, बिना भिक्षा मागेर, मतलब भिक्षा नमागिकन जे जति प्राप्त होला त्यसैलाई स्वीकार गर्ने, काम, क्रोध, दर्प, लोभ, मोह, कृपणता, निन्दा, अभिमान, हिंसाबाट सर्वथा दूर रहने। यति भन्दै यस प्रकार सन्यास धर्मको चाहिँ वर्णन गर्दै अब हिमालयको उत्तर पार्श्वमा स्थित उत्कृष्ट लोकको विलक्षणता एवं महत्ता चाहिँ यहाँ प्रतिपादन गर्दै यस प्रकार यी चाहिँ भृगु भरद्वाज संवाद चाहिँ यहाँ समाप्त हुन्छ। यस प्रकार आजको सत्रलाई हामीले यहाँ विश्राम गर्छौँ।